हामी छौँ काठमाडौँको बुद्धनगर स्थित नयाँ बुद्ध पार्कमा। यो बुद्ध पार्क एक्कासी निर्माण भएको होइन। यहाँका स्थानीयहरूले करिब 25 वर्ष कानुनी लडाइँ लडेका छन् यसका लागि। यो कुनै बेलामा खोला बग्ने जग्गा थियो, अर्थात् सरकारी जग्गा थियो। यहीँबाट धोबी खोला बग्थ्यो, तर यहाँभन्दा केही अगाडिबाट धोबी खोला मोडियो कुनै कारणले। त्यस पछाडि यो धोबी खोलाको जग्गालाई विभिन्न भूमाफिया र केही स्थानीयहरूले कब्जा गरे, जसका कारणले गर्दा यो जग्गा पब्लिकले युज गर्ने पाएन। केही भूमाफियाहरूले यो जग्गामा आफ्नो दाबी मात्र गरेनन्, लाल पूर्जा समेत निकाले र बेचबिखन समेत गरे। तर स्थानीय किरण तण्डुकार लगायतका स्थानीयहरूले यसका विरुद्ध कानुनी लडाइँ लडे। झन्डै 20 वर्ष कानुनी लडाइँ लडेपछि सर्वोच्च अदालतले 2078 सालमा आदेश दियो, फैसला गर्यो कि यो जग्गा सरकारकै हो, यसलाई पब्लिक युजमा लगाउनु। त्यसपछि पनि विभिन्न प्रयत्नहरू भयो यो जग्गा कब्जा गर्नका लागि, तर स्थानीयहरूले छोड्दै छोडेनन्। त्यसैको परिणामस्वरूप आज व्यक्तिको कब्जाबाट फुत्किएको यो जग्गा अहिले एउटा सुन्दर पार्क बनेको छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, यो अति नै बुद्धनगरभित्र एकदमै राम्रो पार्क बनेको छ। यो पार्कको विशेषता बताउने हो भने यहाँ अब दुईवटा बुद्धका मूर्तिहरू रहनेछन्, एउटा स्लिपिङ बुद्ध, अर्को यहाँ बसिरहेको बुद्ध। दुईवटा मूर्तिहरू राख्न बाँकी छ। त्यसबाहेक यहाँ स्थानीयहरूले यहाँ आउने जो समय बिताउन आउनुहुन्छ उहाँहरूका लागि पब्लिक टोयलेटको व्यवस्था गर्नुभएको छ। यो पार्कभित्र तपाईँले पछाडि दृश्यमा देखिरहनु भएको छ। यहाँ स्थानीय बालबालिकाहरूलाई खेल्नका लागि खेल्ने पोइन्टहरू पनि छन्, चिल्ड्रेन पार्क पनि छ। र खास भन्दाखेरि यहाँ खुला ठाउँ, यो पार्कलाई एकदमै खुला ठाउँका रूपमा राखिएको छ, बस्ने बेन्चहरूको व्यवस्था गरिएको छ र एक हिसाबले भन्ने हो भने पार्कलाई बन्द गरिएको छैन, खुला बार राखिएको छ र यहाँ स्थानीयहरू बिहान र बेलुकाको समयमा आउन पाउँछन्, अरू पनि आउन पाउँछन्, बस्न पाउँछन्। र बुद्ध पार्कमा यसरी करिब 2 रोपनी 3 आना जुन जग्गा थियो त्यो जग्गालाई स्थानीयहरूले भूमाफियाको कब्जाबाट मुक्त गरेर यति सुन्दर पार्क निर्माण गरेका छन्। साँच्चीकै भन्ने हो भने यो पार्क निकै सुन्दर बनेको देखिन्छ। यो सार्वजनिक पार्क भर्खरै निर्माण भएको छ, अझै केही संरचनाहरू राख्न बाँकी छ, मैले भनिहालेँ। यहाँ तपाईँ बस्न आउनुभयो भने प्रतीक्षालयको पनि व्यवस्था छ, डस्टबिनहरू छ, एकदमै सफा शौचालय छ र तपाईँ यहाँ पार्कभित्र बस्नका लागि सुन्दर बेन्चहरू छन्, काठका बेन्चहरू राखिएको छ र एकदमै सुन्दर यो पार्क यतिकै निर्माण भएको होइन। यो पार्क बनाउन स्थानीयहरूले लड्नु परेको करिब 25 वर्ष लामो कानुनी लडाइँ कसरी सम्भव भयो अनि त्यो कानुनी लडाइँ लडेर यो पार्क बनाउनसम्म कसरी स्थानीयहरूले आफ्नो मोटिभेसनलाई जिउँदो राख्न सके, यस विषयमा हामी कुरा गर्दैछौँ बुद्धनगर विकास समितिका अध्यक्ष किरण तण्डुकारसँग। किरण सर, यो जो यति राम्रो सुन्दर पार्क तपाईँहरूले बनाउनु भएको छ होइन, हामीले सुनेको चाहिँ यो जग्गा चाहिँ पहिला कसैको व्यक्तिको उसमा थियो भन्ने सुनियो। खासमा यो जग्गा चाहिँ पब्लिकको हो कि प्राइभेटको हो भन्ने विवाद किन थियो, कसरी भयो सर?
अब यसको खास त यो व्यक्तिको जग्गा त कहिले पनि थिएन, यो नेपाल सरकारकै जग्गा हो।
हजुर
पहिला यो माथिबाट जो जाने हाम्रो यो रुद्रमती खोला, धोबी खोला भन्छ, यो खोला यहाँबाट बग्ने गर्थ्यो पहिला 22 सालमा।
हजुर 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 हजुर।
अनि त्यो 25 सालमा 28 सालतिर आएर चाहिँ नि यो खोलालाई चाहिँ नि डाइभर्ट भएर तलतिर गइयो र यो ठाउँ खाली भइयो। यो खास खोलाले छोडेको ठाउँ भएको हो यो।
भनेको पहिला खोला सिधै धोबी खोला यो बुद्धनगरतिरबाट सिधा आउँदाखेरि सिधै बगेर यो अहिलेको बागमती पुल भएको एरियातिर जान्थ्यो, युएन पार्कको बागमती पुलको
बगेर हजुर हजुर हजुर, युएन पार्कको पुलमा त्यहाँ खस्यो,
त्यहाँनिर खस्थ्यो। तर पछि यो मोडियो खोला उता लाग्यो, त्यसपछि यो चाहिँ पब्लिक जग्गाको रूपमा छँदै नै थियो।
मोडियो। पछि खोला उता गइसकेपछि पब्लिकले अकुपाई गरेर खेती गरिरहेको थिए।
ए हजुर
अनि पछि खेती गर्दाखेरि अब बस्ती बढ्दै जाँदाखेरि अब बस्तीको माग अनुसारले अब यो खाली ठाउँ हो, खोलाको ठाउँ हो, खोलाको ठाउँ खाली ठाउँ नै गर्नुपर्छ भन्ने आवाजबाट अनि हामीले यो खाली ठाउँ गराएको।
हजुर। अनि व्यक्तिले दाबी चाहिँ कसरी गर्नुभएको थियो सर यहाँ?
पछि दाबी त गरियो, धेरै कोसिस गर्यो व्यक्तिले। अब भूमाफियाहरूले चाहिँ आफ्नो नाममा ल्याउने र धेरै पैसाको चलखेल गरेर नाममा पनि ल्यायो, पूर्जा पनि ल्याएर बेचबिखन पनि भयो।
हजुर, बेचबिखनै भयो यो जग्गाको भनेको के थियो, कसरी भयो सर बेचबिखन?
त्यो पूर्जा अब त्यही सरकारी अब निकायबाट के गरेर कसो गरेर अब तलमाथि गरेर ढाकछोप लगाएर फ्रड चिजहरू कागजहरू बनाएर अख्तियारबाट यो मालपोतलाई चिठी लेखाएर, जबकि अख्तियारको अधिकारमै छैन कि कसैको जग्गाहरू कसैको व्यक्तिको नाममा राखिदियो भनेर लेख्ने अधिकार छैन।
हजुर
आफ्नो अधिकार नभएको चिज अधिकार प्रयोग गरेर अख्तियारले व्यक्तिको नाममा यो नामसारी गरेर व्यक्तिको नामको पूर्जा बनाइदियो।
हजुर। कसको पालामा थियो सर अख्तियारमा थियो त्यति बेला? धेरै पहिलाको घटना हो।
यो हाम्रो ललित बहादुर लिम्बू र हाम्रो यो शिवाकोटी, हाम्रो के समथिङ के शिवाकोटी, उहाँ अख्तियारको आयुक्त हुनुहुन्थ्यो, उहाँको विरुद्ध पनि हामीले मुद्दा चलाएको हो।
ए हुनुहुन्थ्यो। हजुर। अनि तपाईँहरू चाहिँ के अदालत जानुभयो त्यो अख्तियारको निर्णयमा?
हामी अदालत गएँ, अदालतबाट तपाईँको पुनरावेदन जिल्ला हुँदै सर्वोच्चसम्म जितेर सर्वोच्चमा पनि फैसला भएर जित्यो। नेपाल सरकारको जग्गा हो, नेपाल सरकारकै हुनुपर्छ भन्ने जितेको अहिले नेपाल सर्वोच्च र फैसला भएको चिज हो यो।
भनेपछि कति सालमा भएको थियो त्यो सर्वोच्चको फैसला चाहिँ?
यही भर्खरै अहिले 78 साल, धेरै भएको छैन।
भनेको धेरै भएको छैन।
मुद्दा हामीले हालेको चाहिँ नि 67 सालतिर, 65 66 67 सालतिर 20 वर्ष मुद्दा चल्यो यसको।
हजुर। ए हजुर।
20 वर्ष मुद्दा चलेर बल्ल बल्ल नेपाल सरकारको नाममा हामीले ल्याउन सफल भयौँ।
20 वर्षसम्म यो चाहिँ व्यक्तिको नाममै रहिराख्यो भनेको त्यो एकदमै धेरै विवाद जस्तो भइराख्यो होइन?
रहिराख्यो, विवाद भइराख्यो
अनि यहाँ त्यो बिचमा व्यक्तिको नाममा गइसकेपछि यहाँ केही बनाउने प्रयत्नहरू भयो कि भएन सर?
भयो। उनीहरूले अब आफ्नो खेती गर्ने, आफ्नो त्यो टहराहरू बनाउने धेरै प्रयत्नहरू गर्यो।
ए हजुर
हामीले रोकी पनि, हामीले जबरजस्ती गरी पनि, खेतीमा आएर खेती लगाउन पनि रोकियो।
हजुर।
धेरै विवादहरू धेरै भइयो।
को को हुनुहुन्थ्यो सर त्यो बेलामा जस्तो इनिसिएसन लिएर लड्ने तपाईँ आफै पनि हुनुभयो?
लड्ने चाहिँ नि म बुद्धनगर विकास समिति, आज यो बुद्धनगरको विकास समितिको अध्यक्षको नाताले अब बुद्धनगर विकास समितिले अख्तियारबाट म भइहालेँ।
हजुर हजुर
अनि हाम्रो बुद्धनगरमै हाम्रो वकिल हुनुहुन्छ, अहिले वरिष्ठ अधिवक्ता हुनुहुन्छ देव राज कटुवाल र रामप्रसाद खड्का, उहाँहरूको साथ लिएर अनि मुद्दा लड्यो हामी।
हजुर हजुर। अनि अब तपाईँहरूले त्यो मुद्दा लड्दै गर्दाखेरि जितिन्छ भन्ने चाहिँ थियो सर, लागिरहेको थियो?
जितिन्छ भन्ने त हामीलाई एकदमै कन्फर्म थियो, किनभने अब नेपाल सरकारको जग्गा हो, नेपाल सरकारकोमा अब हामी जसरी पनि जितिन्छौँ भन्ने नेपाल सरकारको
अनि त्यो व्यक्तिको नाममा गइसकेपछि सर कतै बेचबिखन पनि भयो कि त्यो जसले जसको नाममा त्यो आएको थियो त्यसैको नाममा रहिराख्यो अन्तिमसम्म पनि?
होइन। एक स्टेप त बेचबिखन पनि भयो। जसले अकुपाई गरिरहेको थियो, जसले आफ्नो नाममा नामसारी गरिएछ, उहाँले अर्कोलाई बेचबिखन गर्यो, अर्कोले किनिसकेपछि यहाँ घर बनाउने तर्खर पनि भयो उनीहरूको,
हजुर। ए अनि त्यो बेलामा तपाईँहरूले आएरै रोक्नु भयो?
रोकी। त्यसको विरुद्धमा पनि मुद्दा गएँ फेरि, त्यो अर्को नामको नामसारी गरेको राज भण्डारी सम्झे रामचारीका नाम, उहाँलाई पनि मुद्दा हालेँ, अख्तियार आयुक्तलाई पनि हालेँ।
हजुर हजुर। उनीहरूको कुरा चाहिँ के हुन्थ्यो सर? अब यो पावरवाला मान्छेहरूको छेउछाउ तपाईँहरू त पुग्नुहुन्थ्यो होला, अब विरोधको स्वर बोकेर जाँदा उनीहरूको भनाइ के हुन्थ्यो?
अब के गर्ने, अब हाम्रो नेपालको अब कानुनै यस्तै छ। सरकार, नेपाल सरकारले हामीलाई सहयोग केही पनि नहुने नगर्ने।
हजुर
अब युएन पार्कको नाममा छ, युएन पार्कले पनि केही इनिसिएसन नलिने, मतलबै नगर्ने, मेरो जग्गा छ ले ले खाए खाओस् पाए आओस् भन्ने हुन्छ, उहाँले पनि केही सपोर्ट नगर्ने।
हजुर हजुर।
अनि अदालतमा गयो, अदालतबाट पनि त्यही ल्याङ ल्याङ गर्ने, कहिले टाइम खालि डेट मात्रै दिने, तारिक मात्रै दिने, लम्ब्याउने।
अनि अब जस्तो हुन्छ नि सर, यो त एकदम सामाजिक काम हो, आफ्नो व्यक्तिगत कामहरू हुन्छ होइन? हामीले बुद्धनगरमा धेरै यस्तो प्रयास देखाएको छौँ, अलिकति पर, योभन्दा अलिकति पर पनि एउटा व्यक्तिले नै कब्जा गर्न खोजेको जग्गामा तपाईँहरूले पार्क बनाउनु भएको छ होइन? त्यसको पनि त्यस्तै थियो लफडा?
त्यो पनि त्यस्तै थियो।
त्यो पनि चाहिँ नि तपाईँको आफ्नो व्यक्तिले दर्ता गरेर आफ्नो नाममा पूर्जा निकालेर खाइसकेको जग्गा हो। त्यसमा पनि सेम एउटै केस हो यो, हामीले नै गरेको हो, यो हाम्रो एउटै टिम हो, उता र यता गर्ने दुइटै हो, एउटै केस हो दुइटै।
हजुर हजुर। अब यो चाहिँ कति छ, यो जग्गाको अलिकति डिटेल भनिदिनु न, कति छ?
यो जग्गा अहिले हामीले मुद्दा चलाएको यो जग्गा चाहिँ 2 रोपनी 3 आना हो।
अनि हजुर
तर आज यहाँ तपाईँको अगाडि बिजुली बजार बुटोल पावर हाउसदेखिको यहाँसम्मको चाहिँ तपाईँको के भने 13 रोपनी जग्गाहरू छ।
13 रोपनी जग्गा। यो अहिले हामीले बचाउन सकेको, हातमा लिन सकेको यति हो, तर योभन्दा बाहेकको जग्गा पनि छ यहाँ?
बाहेक पनि छ, तर कस्तो छ भने यसमा र त्यसमा अलिकति के फरक छ भने यो चाहिँ नि व्यक्तिले दर्ता गरेर लाल पूर्जा निकालेको हुनाले यसमा मुद्दा हालियो।
हजुर,
अरू जग्गा चाहिँ उनीहरूले कम्पाउन्डमा मात्रै राखेको छ, तर उसले चाहिँ नि पूर्जा निकालेर चाहिँ नि बेचबिखन चाहिँ गरेको छैन,
भनेको व्यक्तिको कम्पाउन्डभित्र त्यो जग्गा छ, तर कम्पाउन्ड के अरे उसले आफ्नो नाममा लगेको छैन।
पूर्जा नाममा लगाएको छैन।
अनि अब त्यो रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भनेको छ नि त सरकारले, अब यो रावल आयोगको प्रतिवेदनले समेट्छ यो जग्गाहरूलाई?
समेत छ हजुर, सबै समेत छ,
ए, भनेको यदि रावल आयोगको प्रतिवेदन कार्यान्वयन भयो भने उहाँहरूको कम्पाउन्डको वाल भत्किन्छ होइन? त्यो हुँदाखेरि बुटोल पावरदेखिकै छ कि कहाँदेखिको छ सर यो?
भत्किन्छ, भत्किन्छ। बुटोल पावरदेखिको छ, बुटोल पावर हाउसभित्र पनि छ, बुटोल पावरको कम्पाउन्डमा पनि छ, त्यहाँदेखि सबै छ।
ए हजुर,
यो हाम्रो युएन पार्कको पुलसम्म छ,
युएनपाको पुलसम्म नै।
समेत छ।
यो जस्तो प्रहरी कार्यालय बनेको पनि यो पब्लिक जग्गा भएरै बनेको त होला त्यति बेला होइन, बुद्धनगरको
यो पनि होइन, यो त्यो सार्वजनिकै थियो, पब्लिक थियो,
सार्वजनिक। हजुर हजुर
सबै खाली थियो। यही एउटा मात्रै उहाँले कब्जा गरेको हुनाले हामीले जग्गा चाहिँ नि हामीले मुद्दा हाल्नु पर्यो।
हजुर। अब यो जस्तो तपाईँले भन्नुभयो नि 20 वर्ष 22-25 वर्ष चाहिँ लड्नु पर्यो होइन, कानुनी लडाइँ लड्नु पर्यो। अब कानुनी लडाइँ लड्दै गर्दाखेरि बिचमा तपाईँहरूलाई त्यो हुन्छ नि कुनै टाइम त दिक्क लागेर अब गिभअप गरिदिउँ कि ए अब छोडिदिउँ कि भन्ने भयो कि भएन? त्यस्तो टाइम आयो कि आएन?
त्यस्तो त आएन, गिभअपै गरौँ जस्तो त भएन, तर धेरै अवरोधहरू चाहिँ आइयो, अन्डर चाहिँ धेरै खाइयो, तपाईँको मानसिक तनाव पनि भइयो, आर्थिक स्थिति पनि हाम्रो गयो खाएर अब मुद्दा सजा लड्नु पऱ्यो यता मान्छे अब आर्थिकमा पनि कमजोर हामी, पैसा चन्दा उठाउँदै पनि काम गरेँ होइन।
हजुर हजुर। हन्डरहरू धेरै खानु पर्यो। हजुर हजुर हजुर
अब मानसिक तनाव धेरै भइयो। त्यो बेला अब तत्कालीन अब माओवादीको सरकार पनि थियो, वाइसिएलहरूले अलि दुःख सुख दिनेहरू त्यो भइहाल्छ।
हजुर
त्यो सार्वजनिक काम गर्दाखेरि अलिकति तलमाथि उहाँहरूको त्यो जुन जग्गा कब्जा गर्ने उहाँहरूले अलि टर्चर दिने होइन, उहाँको मान्छे आउने घर घरमा आएर दुःख दिने, अब टर्चर दिने, तिमीहरू छोडिदे घर जग्गा, यो तिमीहरूको मुद्दा छोडिदे भन्ने, यस्तो यस्तो चिजहरू त आउँछ।
हजुर।
सामाजिक काम गर्दाखेरि भइहाल्छ यस्तो कुराहरू।
सर अब यो जग्गालाई मुक्त गराउनु भयो सर्वोच्चको आदेश पछाडि त तपाईँहरूले रिलिफ पनि हुनुभयो होला, अब त आयो भन्ने भयो होला, त्यो पछाडि पनि केही अब्सट्याकल्स आयो
तपाईँले एकदमै कुरा राम्रो सोध्नुभयो। सर्वोच्च अदालतको फैसला भइसके तापनि अझ पनि यो भूमाफियाले हामीलाई त्यो जग्गा नछोडिकन उच्च अदालतमा गएर उच्च अदालतबाट पुनरावलोकन गर्नु भनेर फेरि सर्वोच्च अदालतको फैसलालाई पनि पुनरावलोकन गर्नु भनेर त्यो फेरि फैसला उहाँहरूले आफू जितेर आफू अनुकूलको फैसला गराएर ल्याउनु भएको छ।
ल्याउनु भयो?
अहिले त्यो विचाराधीनमा छ,
त्यो चाहिँ के सर्वोच्चमा विचाराधीन छ कि उच्चमा?
सर्वोच्चमा छ, होइन त्यो उच्चले लेखिसक्यो त पत्र, सर्वोच्चले उहाँहरूको पत्रलाई उच्चले लेखेर पठाइसक्यो यता,
सर्वोच्चमा। ए हजुर, भनेको अझै पनि लडाइँ लड्नु नै छ।
अझै पनि लड्नु नै छ।
अब यो पार्क निर्माण चाहिँ कसरी भयो त सर? अब समस्या त थियो होला, अब यो महानगरपालिकाको लगानीमा निर्माण भएको भन्ने छ, यसमा कस कसको लगानी छ अनि तपाईँहरूले यसलाई कसरी कसरी ब्युटिफिकेसन गर्ने सोच्नु भएको छ, के हो यो अलिकति भन्नु सोच्नु भयो?
हजुर, हुन त हो महानगरपालिका, हाम्रो काठमाडौँ महानगरपालिकाको बजेट हाम्रो यो हरियाली विभागको बजेटबाट भएको यो हरियालीको लागि।
हजुर हजुर हजुर
अब हामी कन्स्ट्रक्सन केही पनि नगर्ने, खालि हरियाली यति खाली छोड्ने, हरियाली नै बनाउने हो यसलाई हाम्रो सोच छ।
हजुर
यसलाई चाहिँ अब हामीले हरियालीको रूपमा राख्ने, बिहान र बेलुका यसलाई खोल्ने, दिनभरि नखोले तापनि यसको पार्कलाई चाहिँ नि बिहान बेलुका, बिहान 2-3 घन्टा, बेलुका चाहिँ 2-3 घन्टा खोल्ने अहिलेको लागि चाहिँ नि
हजुर। किन यो म्यानेजमेन्ट गर्न अप्ठ्यारो हुन्छ दिनभरि खोल्दाखेरि भन्ने हो?
अप्ठ्यारो छ। यहाँ हेर्ने मान्छे पनि हुँदैन, अब आउँदाखेरि फोहोर पनि धेरै होला।
हजुर।
अब यहाँ अलिकति राम्रो हरियाली पनि अलि उही हो, गाह्रो हुन्छ म्यानेज गर्नलाई, तर गर्ने चाहिँ जमर्को गरेको छ।
हजुर, म्यानेज गर्नलाई के के बनायौँ सर हामीले यहाँभित्र चाहिँ अहिले संरचनागत भन्दाखेरि?
अहिले हामीले तत्कालै चाहिँ नि यो अब हरियालीको लागि सुन्दर अब बच्चाहरूको खेल्नलाई बच्चाहरूको चाहिँ पार्कहरू पनि अलग्गै राखेका छौँ, सानो चिल्ड्रेन पार्क जस्तो बनाएको छौँ।
हजुर, सानो चिल्ड्रेन पार्क छ। हजुर
अनि अहिले हामीले बुद्धको स्ट्याचु राख्ने छ यहाँ। अब नाम पनि हामीले बुद्ध पार्क, बुद्धनगरको बुद्ध पार्क भन्ने नामकरण भएको हुनाले बुद्धको स्ट्याचु बनाउँदैछ, अब ल्याउँदैछ, त्यो ल्याएको छैन, त्यो बिचमा राख्नु छ एकचोटि, त्यहाँ फोहोरहरू राखेर।
हजुर
अनि अरू भनेको त यही हो नर्मल। यहाँ अब एउटा टोयलेट आउने मान्छेलाई अब सुविधाको लागि एउटा टोयलेट बनाइदिएका छौँ, टोयलेट पनि चाहियो पब्लिक युजको लागि, पब्लिकको लागि नै हो, निःशुल्कै।
हजुर, यो पब्लिक युजकै लागि भनेर बनाएको टोयलेट। हजुर हजुर, निःशुल्क हुन्छ यो चाहिँ? निःशुल्क हुन्छ। अनि यो हामीले प्रतीक्षालय बस्नलाई पनि बनाएछौँ होइन?
यो अब पानी सानी पऱ्यो, घामसाम लाग्यो भने यहाँ डुल्ने मान्छेहरूलाई यसो बस्नलाई प्रतीक्षालय भन्नुपर्छ।
हजुर हजुर, अनि टेबल कुर्सीहरू सजाएर राखेको छौँ, एकदम सुन्दर बनाएको छौँ होइन?
एकदम एकदम सुन्दर, झन् राम्रो।
अब यो रुखहरू हुर्केपछि झन् यो झन् झन् हरियाली हुने होला होइन?
अब हामीले रुद्राक्षको प्रायः जसो हामीले रुद्राक्षको बोट रोपेको छ यहाँ, पछि रुद्राक्ष फल्दाखेरि अब मान्छेहरूलाई पनि आफै टिपेर लानु पनि सकिन्छ।
हजुर सर, अब यो हुन्छ नि पब्लिक जग्गा खासै काठमाडौँमा धेरै मतलब पनि गरिँदैन होइन? ललितपुरमा चाहिँ अलि बढी प्रेम गरे जस्तो देखिन्छ पब्लिक जग्गा जोगाउन, काठमाडौँ चाहिँ अलि बढी त्यति धेरै हेर्दैनन्, काठमाडौँका लोकलहरूले मतलब पनि गर्दैनन् भन्ने भाष्य छ। र साँच्चीकै हेऱ्यो भने कता कति त्यस्तो देखिन्छ पनि। हामीले सुकुम्बासी बस्तीहरू धेरै हेऱ्यौँ भने हामीले ललितपुर साइडमा देखेनौँ, काठमाडौँतिर बढी देख्यौँ। अनि त्यो बेलामा अतिक्रमित जग्गाको धेरै कथा काठमाडौँकै बढी लेखियो। तपाईँहरू चाहिँ अब यो अतिक्रमित जग्गा अथवा अतिक्रमणमा पर्न लागेको जग्गा जोगाउने यो प्रेरणा चाहिँ कहाँबाट आयो सर यो?
यो प्रेरणा त अब कहाँबाट आयो भने अब यहाँ हामीलाई पहिला हामी सानो बेला खुल्ला ठाउँ थियो, खुल्ला ठाउँमा हुर्केको हामी, अनि बस्ती बढ्दै जाँदाखेरि त त्यो खुल्ला ठाउँ पनि एकदम अभाव हुँदै गयो।
हजुर
अभाव हुँदै जाँदाखेरि अब हामीले भने त हामी त खुल्ला ठाउँमा हुर्केर आयौँ, खुल्ला चौरमा होइन भुइँमा खुट्टा टेकेर हिँड्यौँ। अब हाम्रो सन्तति, हाम्रो बच्चाहरू अब त्यो ठाउँ कहाँ छ र? अब उनीहरूलाई त चाहियो नि, खाली खुट्टा हिँड्ने ठाउँ त चाहियो नि, भुइँ खुट्टा चाहिँ भुइँमा हिँड्ने खुट्टा त टेक्ने ठाउँ त चाहियो भन्ने हिसाबले अनि यसो विचार गर्ने, अब यसले नबचाएको हुँदैन।
हजुर
अब जति पनि बुद्धनगरमा खाली ठाउँ थियो, सुकुम्बासीले ओगटेको थियो त्यो बेला, त्यसलाई हटाउनु पनि धेरै कोसिस गर्यो हामीले होइन।
हजुर,
उहाँले अब अर्को ठाउँमा सार्ने, यो ठाउँमा छोड्ने भन्ने हिसाब पनि गर्यो। त्यही अनुरूपमा हामीले चाहिँ अब हामी त हुर्क्यौँ हुर्क्यौँ, अब हाम्रो बच्चाहरूलाई पनि यसो बच्चा खेल्ने ठाउँहरू चाहिन्छ भन्ने मनमा लाएर अनि हामीले चाहिँ त्यो अभियानमा अगाडि बढेर अनि गऱ्यौँ हामी चाहिँ।
तपाईँहरू त युवा बेलादेखि नै लाग्नु भएको जस्तो छ होइन?
एकदम म यो सार्वजनिक जग्गा बचाउनुपर्छ भन्ने भावनामा लागेको बेला म चाहिँ नि 20 वर्ष, 18-20 वर्षको उमेर होला, 20 वर्षको उमेरदेखि मैले सार्वजनिक जग्गा संरक्षण गर्दै हिँडेको छु।
हजुर
अब धेरै 11 वडामा पनि गरियो, या हाम्रो 10 वडा पनि गरियो, धेरै ठाउँमा हामीले सार्वजनिक जग्गाहरू खोजेर नीति गरेर बचाएको छौँ।
हजुर सर, हामी अर्को एउटा देवीनगरको जग्गा पनि सुन्छौँ नि, यस्तै गरी बचाएको भनेर हामीले सुनेको छौँ। अरू जग्गाको पनि छ यस्तो कथा अहिले यहाँ?
छ अहिले थुप्रो छ यस्तो जग्गाको कथाहरू थुप्रो छ।
हजुर
अब 10 नम्बर वडामा पनि धेरै कथाहरू छ।
हजुर
अब माथि अब तपाईँको अस्ति भर्खर सुकुम्बासीहरू हटाइयो, त्यो ठाउँ पनि खुल्ला, अब खुल्लै राख्ने, त्यहाँ कुनै पनि अब पार्क कन्स्ट्रक्सन नगर्ने, त्यो एउटा खुल्ला चौर नै राख्ने भन्ने हाम्रो अब फुटबलहरू खेल्ने यत्तिकै खेल्ने जो टुरखेल जस्तै राख्ने विचार छ।
हजुर हो हजुर।
त्यस्तै गरेर सुकुम्बासी यो शङ्खमूलको पनि त्यस्तै, शङ्खमूलमा पनि कुनै पनि ऊ नगर्ने, घरहरू यो निर्माणहरू केही नगर्ने, त्यो पनि खुल्लै राख्ने
अब हजुर, यो तपाईँहरूले इनिसिएट गर्नुभएको छ यसमा केही निर्माण नगरौँ भनेर?
नगर भनेको छौँ हामी। अब हामी टोलवासी, हामीले गर्नुपर्ने ठाउँ अब स्थानीय सरकार हाम्रो वडामा पनि हामीले समन्वय गरेछौँ, उहाँलाई पनि भनेछौँ खुल्ला ठाउँ छैन सर, धेरै पार्कहरू पनि नबनाऊ, खुल्ला ठाउँ छोडौँ, भोलि केही भयो भने पनि बस्न लायकको हुन्छ। पार्क मात्रै खोलेर त्यहाँ चाहिँ नि एउटा लभ पोइन्टहरू बनाएर होइन, त्यो पनि राम्रो छैन, चाहिन्छ त्यो पनि केही केही चाहिन्छ, तर हरेक ठाउँमा चाहिँ लभ पोइन्ट बनाएर पार्क मात्रै बनाएर एउटा सुन्दर मात्रै बनाउनु, त्यसलाई एउटा हाम्रो टुरीखेल जस्तै एउटा मिनी खुल्ला चौर बनाउन, त्यो मिनी टुरीखेल जस्तो बनाएर सानो गरेर राख्नुपर्छ भन्ने कन्सेप्ट त हामीले कुरा गरेका छौँ ठाउँ ठाउँमा।
खुला खुला चौर भनौँ न। हजुर
अब त्यो के हुन्छ अब भविष्यमा
हजुर, भनेपछि यो बुद्धनगर आसपास तपाईँहरूले जति पनि यस्तो जग्गाहरू जुन चाहिँ सार्वजनिक जग्गा अतिक्रमणमा परेको छ त्यसलाई खुला गर्नुपर्छ भन्ने अभियान चाहिँ अझै पनि जारी नै रहन्छ।
जारी नै रहन्छ सधैँ हाम्रो।
अब यो पहिलादेखि गरिरहेको काम हो।
हजुर,
अब यो अझ सशक्त रूपमा लाग्ने, किनभने अब त रायलो आयोगलाई पनि सरकारले नै अब निर्णय गरिसक्यो भनेको छ।
त्यो प्रतिवेदन कार्यान्वयन गर्छु भनेको छ।
अब हामीलाई काम गर्न झनै सजिलो हुन्छ। अब यसमा सशक्त रूपमा अझ लाग्छौँ हामी, बाँकी भएको पनि ल्याउँछौँ।
अब यो पार्क जुन छ सर, यो एकदमै सुन्दर पार्क बनाएको छ, हामीले पनि देख्यौँ होइन। के भन्नुहुन्छ अब आम मान्छेहरू, आम यहाँ अब लोकलहरू जो हुनुहुन्छ उहाँहरूलाई के आह्वान गर्नुहुन्छ सर?
अब उहाँलाई के भन्नु, अब यहीँ अब धेरैभन्दा धेरै युज गरिदिनुहोस्, आउनुहोस् होइन। अब घरमा तनाव भएर घरमा मोबाइलमा चाहिँ कति हेर्ने होइन, टिभीमा चाहिँ कति हेर्नु होइन। आउनुहोस् बिहान बेलुका यसो घुम्न आउनुहोस्, सुन्दर पार्क बनाएको छ, तपाईँहरूको लागि नै हो।
हजुर
हामीले यस्तो अब मेहनत गरेको, उहाँहरूको सहयोगले मेहनत गरेर हामीले कोसिस गरेर पार्क बनाएछौँ भने अब त्यही ठाउँमा उहाँहरू पनि आएर चाहिँ अलिक पार्कमा राम्रो एउटा युज गरिदिँदाखेरि राम्रो हुन्छ।
हुन्छ सर, धेरै राम्रो काम गर्नुभएको छ। तपाईँहरूको यस्तो काम सधैँभरि रहिराखोस्, गरिराख्नु होला। हाम्रो शुभकामना सरलाई।
धन्यवाद सर।
हस्, thank you. हामीले देखाएको जुन पब्लिक पार्क थियो त्यो पार्कभन्दा नेक्स्ट प्रहरीको अफिस छ र प्रहरीको अफिसभन्दा यतापट्टि यो एउटा यस्तो खुला ठाउँमा संरचनाहरू बनेको छ। संरचना पनि विशेष गरी ढुङ्गे धारा अनि त्यसपछि बुद्धको मूर्ति राख्ने गरी मठ पनि बनेको देखिन्छ। सर यो खासमा के हो अलिकति भनिदिनु न यो।
नमस्कार।
हजुर
हाम्रो यो अब बुद्धनगरको हाम्रो ढुङ्गे धारामा छ। ढुङ्गे धारामा रातिको टाइममा खेर गएको पानी रिजर्भ गरेर अनि त्यहाँको पानी यहाँ ल्याएर रिजर्भ गरेर यो ढुङ्गे धारा हाम्रो यहाँ हाम्रो आफ्नो
हजुर हजुर
नेचुरल चिजहरू देखाउनुको लागि, हाम्रो कल्चरको लागि, ढुङ्गे धाराहरूको देखाउनुको लागि हामीले यो चाहिँ अब बनाएको।
हजुर। अनि यो ठाउँको जग्गा चाहिँ के थियो सर? यो पुरानो यो जग्गा चाहिँ खाली नै थियो, कस्तो थियो सर?
यो जग्गा खाली नै थियो।
हजुर
अब पहिला त कुनै व्यक्तिले कब्जा गरेको थियो, त्यस कब्जाबाट निकालेर हामीले चाहिँ नि अब यो पार्क बनाउनु पर्छ भन्ने हिसाबले अनि हामीले यो ठाउँ चाहिँ नि हामीले पार्क बनायौँ।
हजुर। अरू यो संरचनाहरू पनि देखिन्छ नि सर, बुद्धको मूर्ति पनि राखेको देख्यौँ हामीले यहाँ, के हो सर यो चाहिँ?
हाम्रो यो बुद्धको मूर्ति चाहिँ नि हाम्रो यो थाई एम्बेसी उहाँबाट प्राप्त भएको यो सुनको जलप लगाएको भगवान् बुद्धको मूर्ति हो।
हजुर हजुर।
अनि यो उहाँबाट प्राप्त भएको हुनाले यो ठाउँमा राख्यो। अनि अगाडि हाम्रो ढुङ्गे धारा छ। अनि यो मूर्तिको ठ्याक्क उतापट्टि चाहिँ नि हामीले फेरि फल्चा पनि निर्माण गरेको छ, कोही बसेर अब
भनेको यो पब्लिक युजको लागि हुन्छ यहाँ।
पब्लिक युजको लागि नै हो यो
अनि यो ढुङ्गे धारा चाहिँ आएर आफूलाई मन लागेको बेलामा पानी खान पाइयो, यो पब्लिक धारा हुने भयो,
खोल्ने। यो हामीले किन यो अब नेचुरल नभनेको आर्टिफिसियललाई यो धारा बन्द गर्ने र खोल्ने पनि राखिदिएको छौँ।
खोल्ने राख्ने भयो। हजुर।
अनि यो चाहिने बेला खोल्ने।
अनि यो ट्याङ्की बनाएर राखेको छ होइन सर? अनि उहाँदेखि यहाँसम्म पानी चाहिँ कसरी आउँछ त सर?
हजुर, यो रिजर्भ ट्याङ्की बाटोमा त्यो पाइप बिछाएर ल्याएको छ हामी, पाइप बिछाएर ल्याएको सकिसक्यो।
पाइप बिछाएरै ल्याउनु भएको छ भनेको बिछ्याउने कामै सकिसक्यो?
पाइप बिछाउने काम लगभग सकिसक्यो।
ए हजुर।
अब पाइप बिछाइसक्यो, अब यहाँ ल्याएर पानी खसाल्न मात्रै बाँकी छ।
अब कहिलेबाट चाहिँ यहाँ यो?
अब यो सायद अर्को महिनाबाट सुरु हुन्छ यहाँ पानीको।
अनि यो ठाउँ चाहिँ भनेपछि जो जति बेला आएर पनि युज गर्न मिल्ने, बस्न मिल्ने हुने भयो होइन?
यो त खुल्लै हुन्छ। यो चाहिँ नि यो तपाईँको ठाउँ चाहिँ नि खुल्लै रहन्छ, 24 घन्टा खुल्लै रहन्छ।
हजुर
जो जति बेला आउनुभयो हुन्छ यहाँ पार्कमा आफ्नो रमाइलोको लागि होइन, अब आफ्नो आनन्द ठाउँ शान्तको लागि फल्चा पनि छ, फल्चामा बसेर एउटा नेचुरल चिजलाई हेरेर गर्न सकिन्छ छ।
हजुर। भनेपछि छेउमा पार्क पनि छ होइन, त्यो पार्कको छेउमा यो ढुङ्गे धारा अनि यो बुद्धको मूर्ति फल्चाहरू हुने भयो।
धारा, फल्चा, हाम्रो संस्कृति झल्किने, नेपालको संस्कृति झल्किने हिसाबले
यसले चाहिँ हजुर हजुर बुद्धनगरको पनि थिम आउने सबै चिजहरू बोक्ने भयो यसले होइन।
आउने। हजुर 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 हजुर।
हजुर। काठमाडौँ उपत्यकामा सार्वजनिक जग्गाहरू अतिक्रमणको चपेटामा छन्। खास भन्ने हो भने काठमाडौँमा सार्वजनिक जग्गाहरू धेरै त व्यक्तिका नाममा गएका छन् र तिनीहरूलाई फिर्ता ल्याउने काम एकदमै धेरै गाह्रो छ। तर स्थानीयहरूले साँच्चीकै चाहे भने र उनीहरूले आफ्नो पहल लिन सके भने यस्ता जग्गाहरू जोगिन सक्छन्। काठमाडौँभित्र खाली स्थानहरूको अभाव छ, उकुस मुकुस छ। खास भन्ने हो भने एकछिन समय बिताउनका लागि खाली ठाउँहरू छैनन्, खाली पार्कहरू छैनन्, खुला चौरहरू एकदमै कम छन्। यस्तो अवस्थामा स्थानीयहरूले जुन आफ्ना सरकारी सम्पत्ति, सार्वजनिक सम्पत्तिहरू जोगाउन जसरी यहाँ पहल लिएका छन् बुद्धनगरमा, यस्तो पहल काठमाडौँका हरेक स्थानीय र हरेक टोलमा रहने नेतृत्वकर्ता अगुवाहरूले लिनुपर्ने देखिन्छ। किनभने काठमाडौँभित्र सार्वजनिक जग्गाहरू त छन्, तर ती धेरैजसो अतिक्रमणको चपेटामा छन्। अझ भन्ने हो भने कतिपय त लाल पूर्जा निकालेर अरूका नाममा गइसकेका छन्, तर कतिपय कसैका कम्पाउन्डभित्र परेका छन्। सार्वजनिक जग्गा अरूको कब्जामा छ। त्यो कब्जाबाट मुक्त गर्नका लागि सरकारले हालै रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भनेको छ। त्यो कहिले कार्यान्वयन हुन्छ थाहा छैन, तर स्थानीयहरूले आफ्नो क्षेत्रको जग्गा पहिचान गरेर, विशेष गरी सार्वजनिक जग्गालाई पहिचान गरेर जोगाउनका लागि पहल लिने हो भने यस्ता सुन्दर पार्कहरू काठमाडौँमा अन्यत्र पनि निर्माण हुन सक्छन्। बुद्धनगरका किरण तण्डुकारहरूले लडेको यो कानुनी लडाइँ र जुन सामाजिक पहल छ, यो पहल देशभरका सबैले लड्ने आँट राखुन्।